खास गरी यो बजेट प्रतिष्ठासँग जोडिएको छ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले कृषि शाखा प्रमुखले भने जस्तै कि हामीले यो बजेट धेरै कुराहरूको विश्वास दिलाएर लिएर आएका छौँ। यहाँहरूलाई यो कार्यक्रम आज आएर यहाँसँग प्रत्यक्ष भेटघाट गरेपछि बल्ल तपाईँ हाम्रो साक्षात्कार भएको छ। यो बजेट कसरी आयो, कति समय लाग्यो, के के प्रक्रियाहरू अपनाइयो, के के कुराहरू हामी गऱ्यौँ भन्ने कुराहरू तपाईँहरूले जान्न पनि पर्ने छ। यो कुरा मैले किन यहाँहरूलाई जोडिरहेको छु भने गण्डकी प्रदेश सरकारलाई देवचुली नगरपालिकाले गरेका कामहरू अहिलेसम्म विश्वासयोग्य छन्। हामीले गरेका आय आर्जन, उत्पादन, कृषि, अन्न, बाली, तरकारी यावत कुरामा हामीले गरेका कामहरू गण्डकी प्रदेश सरकारको एउटा विश्वास छ। त्यसो भएको कारणले गर्दा यो नवप्रवर्तन कार्यक्रम हाम्रो पालिकामा पहिले परिसकेको कार्यक्रम हो। अघिल्लोचोटि यहाँलाई जानकारी होला, कतिपयले पशुपालन गर्नुभएको छ भने कृषि शाखाको कम्पाउन्डभित्र पशु शाखा पनि छ। पशु शाखा अन्तर्गत चाहिँ तपाईँको साइलेज प्लान्ट निर्माण भएको छ, जो कि हरियो मकाईहरू, दुधिलो मकाई काटेर त्यसलाई चाहिँ पेलेर साइलेज प्लान्ट निर्माण गरेर पशुलाई आहार बनाउने र त्यो आहारबाट दुधको उत्पादकत्व बढाउने र लागत कम गर्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले तत्कालीन रूपमा करिबन 2 करोड पैसा हामीलाई उपलब्ध गराएको थियो। र यो कार्यक्रम फेरि हामीले माग गऱ्यौँ। यो कार्यक्रम हामीले किन माग गऱ्यौँ भने हामी अझै पनि यो कृषिमा हामीलाई अझै पेट भरिएको छैन, हैन। कृषि, अन्न, बाली, तरकारी र पर्यटनमा हामी जोडिन चाहन्छौँ र यसको प्रभावकारी काम हामी गर्छौँ भनेर गण्डकी प्रदेश सरकारलाई हामी विश्वास दिलाएर यो बजेट हामीले मुख्यमन्त्रीजीलाई, कृषि मन्त्रीजीलाई हामी अनुरोध गरेर यो बजेट चाहिँ तपाईँको पुनः पारेका छौँ। यो पुनः पार्ने कुरा चाहिँ तपाईँको अलिक चुनौती थियो। अरू पालिकाहरूले अरू अरू चाहिँ तपाईँको देवचुलीलाई मात्रै डबल डबल किन भन्ने कुरा हाम्रो छिमेकी पालिकाहरूले पनि अलिअलि गुनासो विरोध गर्नुभएको थियो। तर पनि उहाँहरूलाई पनि मैले तपाईँले मन नदुखाइदिनुहोस्, होइन, अर्कोपट्टि तपाईँहरूलाई पर्ला, यति बेला यो हामीले कार्यक्रम हामी राम्रै गर्छौँ र तपाईँहरूलाई देखिने खालको हामी काम गर्छौँ भनेर हामी विश्वास दिलाएर यो कार्यक्रम ल्याएका छौँ। यो कुरामा तपाईँहरूलाई मैले किन बोध र किन सिरियस गराएको भने यो हाम्रो प्रतिष्ठा तपाईँहरूसँग जोडिएको छ। त्यसो भएको कारणले गर्दा यो बजेट यही मात्रै कुरा छैन। यो कार्यक्रमले हामी तपाईँहरूलाई एउटा बेसबाट माथि उठाउने कुरा हो, हैन, एउटा गन्तव्यमा लाने कुरा फेरि आवश्यकता पर्न सक्छ। मेरो समय एक कार्यकाल छ, तर मेरो जिन्दगी एक कार्यकाल मात्रै त होइन, हैन। यदि मैले ल्याएको कार्यक्रम तपाईँहरूले राम्रोसँगले चाहिँ फलोअप गरिदिनु भयो भने भोलिका दिनमा म जीवन्त तपाईँहरूको प्रोग्रामलाई चाहिँ तपाईँको सफल बनाउने निम्ति फेरि पनि झोला बोकेर कहाँ कहाँ स्रोतहरू छन् ती स्रोतहरू खोजेर यसलाई अझै माथि पुर्याउने कुरामा म तपाईँहरूको साथमा जहिले पनि रहनेछु। त्यसो भएको कारणले गर्दा यो यति महत्त्वपूर्ण कार्यक्रमलाई यो महत्त्वपूर्ण किन रह्यो भन्ने कुरा यहाँले ब्यानरमा हेरिसक्नु भएको छ। स्वरोजगार पनि छ, पहिचान पनि छ, पर्यटन पनि छ, कृषि पनि छ, हैन। त्यसो भएको कारणले गर्दा यति महत्त्वपूर्ण कार्यक्रमलाई यहाँहरूले आफै पनि चाहिँ तपाईँको यसलाई बुझ्नुभयो भन्ने लाग्छ। यति मात्रै छैन, अहिले प्रशिक्षकले भने चाहिँ तपाईँहरू चाहिँ तपाईँको एउटा वक्ता पनि बन्नुहुन्छ। यो 5 दिनको पिरियडमा तपाईँ यति अधिकतम तपाईँहरूले चाहिँ तपाईँको आफ्नो क्षमताको विकास गर्नुहुनेछ। यो 10 नम्बर वडा त विशेष गरी मलाई अझै धेरै माया लाग्छ, हैन। अहिले जनजातिको चाहिँ बाहुल्यता पनि छ, हैन। यो विषयले फेरि जनजातिको बाहुल्यतालाई अलि माग्छ। कला, संस्कार, संस्कृति, हैन, को चाहिँ तपाईँको योसँग जोडिने कुरा हो, हैन। अब 10 नम्बरमा मैले देखेको थिएँ नि, हामी विगतमा पनि यहाँको खेलको सन्दर्भमा करिबन अघिल्लोचोटि चाहिँ तपाईँको यहाँ 25,000 भन्दा माथिको चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको एउटा कार्यक्रम रह्यो, हैन। त्यो कार्यक्रमले पनि असाध्यै चाहिँ देवचुलीको एउटा पहिचान र छाप पारेको छ। त्योबाट म अझै प्रभावित छु। त्यसबाट अझ हैन, अब यहाँ किशोरी भवन छ, हैन, तपाईँहरू यस्तो हँसिलो दिदीबहिनीहरू हुनुहुन्छ, यति फुर्तिलो हुनुहुन्छ, तपाईँले गर्नु नै हुन्छ भनेर मैले वडा अध्यक्षलाई ल है तपाईँको वडा छुटाउनु हुँदैन भनेर विशेष गरेर पारेकै हो। त्यसो भएको कारणले गर्दा अब यी सब सुधारका कुराहरू छन्, हैन। कस्टमरलाई चाहिँ पाहुनाहरूलाई कसरी बोलाउने, कसरी खुवाउने, कसरी सेवा दिने, हैन, बलि विस्तार कसरी गर्ने, कसरी उहाँहरूलाई चाहिँ तपाईँको फेरि पनि आउनुपर्छ भन्ने बनाउने, हैन, आउँदादेखि घर पुग्दासम्मको बिहेभ गर्ने कुरा, यी सारा कुरा हैन सिक्ने कुरा छ, हैन। त्यसो भएको कारणले गर्दा यो के हो भने अब नेपालको मध्यभागमा हामी छौँ, यो ठुलो अवसर छ हाम्रो लागि। ठुलो अवसर भएकै कारणले गर्दा गण्डकी प्रदेश सरकारले यो महसुस गरेरै हामीलाई दोस्रो पटक चाहिँ यो बजेट दिएको अवस्था हो, हैन। त्यसो भएको कारणले गर्दा फेरि दिँदैन भन्ने कुरा होइन।
यो कार्यक्रमलाई राम्रोसँग चाहिँ तपाईँको पुसअप गर्न सक्यौँ भने फेरि पनि हामीले चाहिँ तपाईँको यसलाई अझै प्रवर्धन गर्नको निम्ति हामी फेरि पनि ल्याउन सक्छौँ। तर हाम्रोमा भर पर्छ अब हामी कति गर्न सक्छौँ यसलाई, हैन, कति आकर्षित गर्न सक्छौँ, कति पाहुना बोलाउन सक्छौँ, यसलाई कति सन्देश दिन सक्छौँ, त्यो तपाईँमा भर पर्छ, हैन। त्यसो भएको कारणले गर्दा नगरपालिकाको सहयोग के कस्तो चाहिने हो त्यो सहयोग यहाँलाई रहन्छ, तर गर्ने तपाईँहरू आफैले हो, हैन। अब यससित जोडिने कुरा के हो त भन्दा चाहिँ तपाईँको यो कृषि पनि, हैन, कृषि पाठशाला किन जोडियो भन्दा आएको पाहुनाहरूलाई फरक के पाउने त, फरकपना हाम्रो के हो त, हैन, हाम्रो आफ्नै उत्पादन, हैन, हाम्रो आफ्नै उत्पादन किन चाहियो भन्दा विषादी मुक्त हुने, अर्ग्यानिक हुनु पर्यो, हैन, रसायनिक मुक्त हुनु पर्यो, हैन, खाँदामा टेस्ट हुनु पर्यो, हैन, आफ्नै यसो बाहिर करेसमा बारीमा निक्लेर गएर टिपेर लिएर आएर चाहिँ तपाईँको पकाएर खुवाउँदा पाहुना खुसी हुने कुरा, ओहो यहीँको रहेछ है, कहाँबाट आयो, कहाँ आयो, कति विषादी प्रयोग गरेछ भन्ने कुरा पनि मान्छेलाई चाहिँ तपाईँको, हैन, त्यो चाहिँ चिन्तामुक्त हुन्छ। त्यसो भएको कारणले गर्दा हाम्रो उत्पादनलाई पनि चाहिँ तपाईँको वरिपरि नै उत्पादन गर्ने, सबैले एउटा गर्नुपर्छ भन्ने छैन। कोही दिदीबहिनीहरूले काँक्रो लगाउनुहुन्छ, कहिले घिरौँला, कहिले करेला, कहिले चाहिँ तपाईँको टमाटर, कहिले आलु फनाउनु होला, यावत कुराहरू चाहिँ तपाईँको कृषिमा चाहिँ तपाईँको उत्पादन गर्ने, त्यसको लागि छुट्टै बजेटको व्यवस्था छ, हैन। होमस्टे चाहिँ तपाईँको घरबासको चाहिँ तपाईँको छुट्टै व्यवस्था छ। यी कुराहरू सँगसँगै लाने र हाम्रो छुट्टै पहिचान दिने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले चाहिँ तपाईँको यहाँसम्म ल्याएका छौँ। र अहिले हामीले 6 नम्बर वडालाई पहिले अलि बढी आशा गरेका थियौँ हामी त्यहाँ, हैन, त्यो तालिम यताउता चाहिँ तपाईँको हामीले भ्रमण पनि गरायौँ, सबै कुरा गरायौँ, त्यसले अलिकति लिन सकेका छैन, तर नगरी सुखै छैन, किनभने त्यो नबुझेर हो, हैन। उहाँले बुझेर त्यो मौरीले रस ल्याएर चाहिँ जब खाइसक्छ नि, त्यो रस चासिसकेपछि त्यो फेरि खान मन लाग्छ, हैन। यो कुराको चाहिँ तपाईँको स्टेपमाथि बढेर जब पाहुनाहरूको पहिरो आउँछ, जब पैसा चाहिँ तपाईँको बाकसमा राख्न सकिन्छ, जब ब्याङ्कमा चाहिँ तपाईँको राख्न थालिन्छ, तब चाहिँ रस पर्छ। त्यसमा श्रीमानले कमाएर दियो कि दिएन भन्ने छैन, आफ्नै मुठीमा पैसा हुन थालेपछि तपाईँहरू आफै खुसी हुनुहुन्छ। त्यही भएर यसमा भविष्य छ, हैन। त्यसो भएको कारणले गर्दा यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रमलाई तपाईँले यो 5 दिनसम्म भरपूर रूपमा कुनै अट्याट पट्याट नमानिकन, कोही झन्झटिलो अल्छी नमानिकन, हैन, तपाईँलाई यसो अल्छी लाग्यो केही निद्रा लाग्यो भने पनि चिसो पानी खाने र यो कार्यक्रमलाई महत्त्वपूर्ण ढङ्गले 5 दिनसम्म असाध्यै चाहिँ तपाईँको उपलब्धिपूर्ण ढङ्गले तपाईँले तालिममा सहभागी हुने र तालिम प्राप्त गरेर अनि तपाईँहरूले कायममा कसरी सुरु गर्ने, हैन, सामानहरू चाहिँ तपाईँ कसरी व्यवस्थापन गर्ने, हैन, त्यसको सजावट कसरी गर्ने, अनि यावत कुरामा तपाईँहरूले, हैन, अब हाम्रो महासङ्घको सदस्यसित सोध्नुहुनेछ। आज मात्रै कुरा छैन, तपाईँलाई भोलिका दिनहरूमा बेला बखतमा चाहिँ तपाईँको त्यो खालको सहयोग आवश्यक पऱ्यो भने हामीले उहाँलाई अनुरोध गर्नेछौँ, हैन। बिचबिचमा तपाईँलाई त्यो खालको आवश्यक पऱ्यो भने पनि अब तपाईँले गर्छु भन्ने कुराको ग्यारेन्टी अब तपाईँहरूको टिमबाट एकजनाले, दुईजनाले, कतिजनाले बोल्नुहुन्छ, तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो भने हामीलाई त्यो खालको चाहिँ तपाईँको हर्षोल्लास बनाउनु भयो भने आउने बजेटमा पनि मैले कति व्यवस्था गर्नुपर्ने हो त्यो बजेट मैले व्यवस्था गरेको छु। त्यसो भएको कारणले गर्दा तपाईँले यो खालको ग्यारेन्टी घरमै बसेर, हैन, कहीँ जान नपरिकन बजेट ल्याएर तपाईँहरू काम गर्नुहोस् भन्ने कुराको अवसर तपाईँलाई प्राप्त भएको छ। यो अवसरलाई तपाईँहरूले गुमाउनु हुने छैन, हैन। अब 6 नम्बरले चाहिँ यसलाई अस्ताउन दिनुहुने छैन, 6 नम्बरलाई पनि हामी फेरि उठाउनेछौँ, हैन, र 10 नम्बरसँगै 6 नम्बर पनि हामी उठाउनेछौँ। र तपाईँहरूलाई फेरि अरू चाहिँ तपाईँको नेपालभरि भएका होमस्टेहरू कहाँ कहाँ छन्, तीमध्येका राम्रा कुन कुन छन्, कहाँ कहाँ तपाईँलाई भ्रमण लान पर्ने हो, त्यसको लागि पनि हामी व्यवस्था गर्छौँ, हैन। तर त्योभन्दा पहिल्यै तपाईँले सुरुवात गर्ने कुरा, तपाईँले जान्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा, हैन, मा तपाईँहरू एकदम पोख्त हुनुपर्ने छ, हैन। के के कुरामा सिक्न पर्ने हो भन्ने कुरा अहिले भन्नुभयो, हैन, कला संस्कार संस्कृति, हैन, अब चाहिँ तपाईँको हरेक कुराहरू चाहिँ तपाईँको, हैन, त्यो पाहुनालाई चाहिँ तपाईँको खुसी पार्ने र फेरि पनि आम आम भन्ने चाहिँ बनाउने कुरा, हैन। त्यसो भएर हामी सम्भावनाभित्र किन छौँ भने यतातिर चाहिँ शासक धाममा चाहिँ तपाईँको दिनमा चाहिँ हजारौँ मान्छे आवत जावत छ, हैन। यो चाहिँ तपाईँको के भने हाइवेसँग असाध्यै निकट चाहिँ तपाईँको दूरीमा भएको चाहिँ तपाईँको यो वडा, हैन, यहाँबाट आउन पनि चाँडो छ, सजिलो पनि छ, अलि अबेला भयो भने आइहाल्छ है ल भन्ने कुरा पनि हुन्छ। त्यसो भएको कारणले गर्दा अलि टाढाभन्दा यो राजमार्गसँग नजिक भएको कारणले गर्दा पनि अलि बढी सम्भावना पनि छ। त्यसो भएको कारणले गर्दा यहाँहरूले त्यो कुरा हाम्रो भविष्य योसँग जोडिएको छ भन्ने कुराको विश्वास लिएर यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यसको निम्ति नगरपालिकाको साथ सहयोग सदैव रहनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै यो कार्यक्रम सफलताको शुभकामना, यो प्रोग्रामको पनि सफलताको शुभकामना सहित यहाँहरूसँग सदैव मेरो यो कार्यकाल छँदा वा नछँदा पनि साथ रहनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।